जति जति गेम विकहरू सकिँदै गइरहेका छन् त्यति त्यति इङ्ग्लिस प्रिमियर लिग अझै बढी रोमाञ्चक हुँदै गइरहेको छ। यस अर्थमा कि यो पालिको सिजन कसले जित्छ भन्नेमा। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई यो अर्को भिडियोमा। र सधैँ चाहिँ इङ्ग्लिस प्रिमियर लिगको कुरा गर्दै नै आइरहेको छु र यो भिडियोमा पनि ठिक त्यही हिसाबले इङ्ग्लिस प्रिमियर लिगकै कुरा गर्न गइरहेको छु। सिजनको अन्त्य हुँदैछ, यो सिजन सकिँदैछ, अबको 40 दिनपछि त युरो कप नै सुरु हुँदैछ। अबको 40 दिनमा युरो कप सुरु भइरहँदाखेरि इङ्ग्लिस प्रिमियर लिगको त्यो रोमाञ्चकता भने अझसम्म सकिएको छैन। सबै लिगबाट लगभग एउटा फर्स्ट पोजिसन र सेकेन्ड पोजिसन फाइनलाइज भइसकेको अवस्थामा इङ्ग्लिस प्रिमियर लिगबाट को फर्स्ट, को सेकेन्ड, को थर्ड होला अझसम्म पनि भन्न सकिएको छैन। उता इङ्ग्लिस प्रिमियर लिग खेल्नको लागि इप्सविच टाउन 20 वर्षपछि र Leicester City back to Premier League भइसकेको खण्डमा यता इङ्ग्लिस प्रिमियर लिग भने कसले जित्छ भनेर अहिलेसम्म पनि भन्न सकिएको छैन। आर्सनल, म्यान्चेस्टर सिटी र अहिले आएर लिभरपुल पनि एउटा टाइटलको होडमा देखिएको छ। आर्सनलले केही गेम बढी खेलेको छ म्यान्चेस्टर सिटी भन्दा र 4 पोइन्टले अगाडि छ र म्यान्चेस्टर सिटी 2 गेम कम खेलेको छ र उसले 2 नै गेम जित्यो भने यता आर्सनललाई उसले टप नै छँदैछ र लिभरपुल पनि पछाडि पछाडि आइरहेको छ। र यो हप्ताको कुरा गर्नु पर्दाखेरि आर्सनलले बर्नमाउथलाई 3-0 ले हानेर एउटा टाइटलको दावेदारी प्रस्तुत गरिरहँदाखेरि म्यान्चेस्टर सिटीले हालान्ड एक्लैले 4 गोल हालिदिन्छ र म्यान्चेस्टर सिटीले 5-0 ले गेम जित्छ। र यो दुईटाको गेमको नतिजा कुरेर बसेको अर्को टोली लिभरपुलले ठिक भोलिपल्टको दिनमा टोटनह्याममाथि 4-2 को एउटा शानदार विजय रिजल्ट निकाल्छ भनौँ र यो रिजल्टसँगै लिभरपुल पनि फेरि टाइटल होडमा फर्किसकेको छ। र उता चेल्सी पनि एउटा मिड टेबलमा रहेको चेल्सी योपालि युरोपको कुनै एउटा लिग कम्पिटिसन खेल्नको लागि अग्रसर देखिरहेको छ। चेल्सी 5-0 को नतिजासँगै फेरि 7 नम्बर पोजिसनमा आइसकेको छ टेबलको र उसले पनि कन्फरेन्स कप युरोपा लिगको लागि दावेदारी प्रस्तुत गरि नै रहेको छ। र यसरी सरसर्ती हेर्नु पर्दाखेरि इङ्ग्लिस प्रिमियर लिगमा को फर्स्ट होला, को सेकेन्ड होला, को थर्ड होला भन्नुका साथसाथै कुन चाहिँ टिमले युरोपियन गेमहरू, युरोपियन कम्पिटिसनहरू खेल्छन् भनेर अझसम्म पनि भन्न सकिरहेको अवस्था भने पक्कै पनि छैन। आर्सनलका डेभिड रायले गोल्डन ग्लोभ जितिसक्दाखेरि हालान्ड गोलमाथि गोल, गोलमाथि गोल गर्दै एउटा हाइएस्ट स्कोररको रूपमा ट्रफी लिनको लागि अग्रसर भइ नै रहेका छन्। लिभरपुल सालालाई अस्ति बेन्चमा राख्दा अहिले फेरि साला बेन्चमाबाट आए र टोटनह्याममाथि जित हासिल गर्न सफल भइसकेका छन्। अब म्यान्चेस्टर सिटीले 3टा गेम खेल्न बाँकी रहेको छ भने आर्सनलले भने 2टा गेम र लिभरपुलले 2टा गेम खेल्न बाँकी रहेको छ। आर्सनलको म्याच म्यान्चेस्टर युनाइटेडसँग रहेको छ, अलिकति भाइटल देखिएको म्याच भने लिभरपुलको लगभग सबै फिक्सर सजिलो नै रहेको छ। म्यान्चेस्टर सिटीले 3टा ह्यामसँग खेल्दैछ, फुलह्याम, टोटनह्याम, वेस्ट ह्याम र टोटनह्यामले रोक्छ जस्तो त मलाई लागेको छैन। वेस्ट ह्यामले र फुलह्यामले केही गर्यो भने मात्र आर्सनलले यो पालि टाइटल जित्नेछ। तर अरूको रिजल्टमा भर पर्नु पर्दाखेरि आर्सनलले आफ्नो गेम सबै जिते पनि अरूको रिजल्टमा भर पर्नु परेपछि त्योभन्दा दुःखदायक र त्योभन्दा पीडादायक क्षण अरू केही पनि हुने छैन। र यस्तै फुटबल सम्बन्धी अन्य धेरै जानकारी, अन्य धेरै न्युज र अन्य धेरै गफगाफको लागि हजुरहरूले मेरो च्यानलको लागि सब्सक्राइब, लाइक, सेयर भने पक्कै पनि गर्नु नै हुनेछ। र यसरी इङ्ग्लिस प्रिमियर लिगको कुरा गरिरहँदाखेरि उता लालिगामा रियल मड्रिड विजय भइसकेको छ भने लिग वानमा पिएसजीले जित हासिल गरिसकेको छ र उता एसी मिलानले एउटा इटालियन सिरिया जित्दाखेरि बुन्डेसलिगाको ट्रफी भने जाबी अलोन्सोद्वारा प्रेरित र जाकाको एउटा टिम कमान्डिङमा रहेको बायर लेभरकुजनले जितिसकेको छ। बायर लेभरकुजनले एउटा हिस्ट्री क्रिएट गर्दै बुन्डेसलिगा जितिसकेको र मैले अघि नै भनिसकेँ अबको 38 देखि 40 दिनमा त युरो कप नै सुरु हुँदैछ। क्लब गेमहरू बिस्तारै सबै गेमहरू सकिँदैछ। अब युरो कपको लागि हामी अब कुन देशको जर्सी लाउने, कुन देशको जर्सी किन्ने भनेर प्लान गरिरहेका छौँ। सो अब युरो कप हेर्नुपर्छ र युरो कपमा के होला भन्न युरो कपको समयसम्म नै कुर्नै पर्ने हुन्छ। र आजलाई यो भिडियोबाट म यहीँ बिट मार्दछु। हस्त नमस्ते।